नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
सरकारले संयुक्त राष्ट्रसङ्घ शान्ति स्थापनार्थ साझा घोषणापत्रमा समर्थन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले संयुक्त राष्ट्रसङ्घ शान्ति स्थापनार्थ साझा घोषणापत्रमा समर्थन गर्ने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री जगत सुनार विश्वकर्माले जानकारी दिनुभयो। बैठकले मुक्त हलिया पुनर्स्थापना समस्या समाधान समिति र मुक्त कमैया पुनर्स्थापना समस्या आयोगलाई कायम राख्ने र यसै आर्थिक वर्षभित्र समस्या समाधान गरिसक्ने निर्णय समेत गरेको छ। त्यस्तै धनुषा जिल्लाको शहीदनगर नगरपालिका वडा नम्बर 8 डुमरियामा निर्मित अस्पताल भवनबाट स्वास्थ्य उपचार सेवा सञ्चालन गर्ने सैद्धान्तिक स्वीकृति दिने र उक्त अस्पतालको नाम शहीद सूर्यनाथ रान यादव स्मृति अस्पताल शहीदनगर नगरपालिका धनुषा कायम गर्ने निर्णय गरेको छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 स्वीकृत गर्दै बैठकले नेपालको ऊर्जा क्षमता तथा नवीकरणीय ऊर्जा प्रवर्धन दोस्रो चरणको कार्यक्रमको लागि जर्मनको 4 अर्ब 9 करोड रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको मन्त्री विकले जानकारी दिनुभयो। सो रकम लेखनाथ दमौली 220 केबी प्रसारण लाइन आयोजनामा उपयोग गरिनेछ। त्यस्तै बैठकले निजामती सेवा पुरस्कार पाउने कर्मचारीका नाम पनि टुङ्गो लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको घर दैलोमा पुगेर सेवा दिन कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। 15औं निजामती सेवा दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले 21औं शताब्दीमा नागरिकका अपेक्षा सम्बोधनका लागि घर दैलोमा गुणस्तरीय सेवा प्रवाहको सुनिश्चितता गर्न राष्ट्रसेवक कर्मचारीहरूलाई आह्वान गर्नुभएको छ। उहाँले सम्पूर्ण निजामती राष्ट्रसेवकको सुस्वास्थ्य तथा पेसागत अभिवृद्धिका लागि शुभकामना व्यक्त गर्दै यो सेवा वृहद कार्यक्षेत्र, नागरिक दायित्व एवं जिम्मेवारी सहितको सार्वजनिक सेवा भएको उल्लेख गर्नुभयो। नेपाल चीन पारवहन यातायात सम्झौताको प्रोटोकलले अन्तिम रूप पाएको छ। सम्झौता अनुसार नेपालले अब चीनको बन्दरगाहबाट सामान आयात र निर्यात गर्न पाउने भएको छ। नेपालले अब तेस्रो मुलुकबाट चीन हुँदै नेपालमा वस्तु आयात गर्दा प्रयोग हुने त्यान्जिङ, सेन्जेन, लियानयोङ, भ्यानिङ लगायतका खुल्ला सामुद्रिक र ल्यान्झ्याउ, ल्यासा, सिगात्से लगायतका खुल्ला बन्दरगाह उपयोग गर्न पाउने भएको हो। बुधबारदेखि काठमाडौँमा बसेको दुई देशका अधिकारीको बैठकले मध्यरातमा ऐतिहासिक सम्झौता गरेको हो। पारवहनका लागि नेपालले चीनसँग मागेका सडक मार्ग र बन्दरगाह उपलब्ध गराउन चीनले सहमति जनाएको छ। जापानमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 18 पुगेको छ भने सयौं घाइते भएका छन्। अन्य 26 जना हराइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हिजो बिहिबार जापानमा शक्तिशाली 6.7 रेक्टर स्केलको भूकम्प गएको थियो। मानवीय क्षतिसँगै भौतिक क्षति पनि भएको छ। कैयौं घरहरू भत्किएका छन् भने सडकमा पनि क्षति पुगेको छ। हङकङ अर्को साताबाट संयुक्त अरब इमिरेट्स युएईमा हुने एसिया कप क्रिकेट प्रतियोगिताको लागि छनौट भएको छ। बिहिबार मलेसियाको क्वालालम्पुरमा भएको छनौट प्रतियोगिताको फाइनल खेलमा युएईलाई डकवर्थ एन्ड लेविस नियमका आधारमा 2 विकेटले पराजित गर्दै हङकङले एसिया कपमा स्थान पक्का गरेको हो। हङकङले एसिया कपको समूहगत चरणमै भारत र पाकिस्तानको सिनियर राष्ट्रिय टोलीसँग प्रतिस्पर्धा गर्ने अवसर पनि पाएको छ। नेपाल भने छनौट हुन सकेन। नेपाली क्रिकेट टोली आज स्वदेश फर्कँदैछ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।